अच्छा, यो जुन चाहिँ आज आइसोलेसन सेन्टरबाट है 6 जना जुन चाहिँ कोभिड पोजिटिभ पेसेन्टहरू आज डिस्चार्ज भएर जाँदैछ नि है, यो विषयमा अलिकति जानकारी दिनु।
ज्यू। कोभिड-19 पोजिटिभ भइसकेको पेसेन्टहरू जो छन् उहाँहरूले कतिपय नियमहरू पालन गर्नुपर्ने हुन्छ र जसले चाहिँ पालन गर्दैनन् उनीहरूकै अवस्था खराब हुन्छ भन्ने यहाँबाट बुझेका छौँ। तर हाम्रो अन्डरमा आएर जतिजनाले पनि ट्रिटमेन्ट लिए उनीहरूमा भयङ्कर ठुलो आज्ञाकारिता थियो। हामीले भनेका उनीहरूले एकदमै सुन्थे र त्यस अनुसार चल्थे। अनि हामीले पनि उनीहरूलाई यतिसम्म पनि हामीले याद गऱ्यौँ, खालि कोरोना पोजिटिभ हो र सरकारले दिएको, सरकारको हेल्थ डिपार्टमेन्टबाट दिएको जुन चाहिँ डिरेक्टिभ छ, ट्रिटमेन्ट प्रोटोकल छ, त्यसलाई मात्रै मेन्टेन गर्नुपर्छ भन्ने हामीले सोचेनौँ। हामीले प्रत्येकै अब यो कोरोनाले चाहिँ घाँटी, लङ्स अर्थात् फोक्सोलाई चोट पार्दै लाने, यसलाई रोगी बनाउँदै लैजाने हुनाले गर्दा हामीले प्रत्येक दिन नै उहाँहरूको फोक्सोलाई विशेष गरेर हामीले ध्यान दिन्थ्यौँ र कहीँ पनि अलिकति पनि इन्फेक्सन भएको द्वारा छ भने पनि साइड बाई साइड कुनै प्रकारको अक्जिलरी ट्रिटमेन्ट, हेल्पिङ ट्रिटमेन्ट पनि दिनुपर्छ भन्ने त्यस्तो प्रकारको ट्रिटमेन्ट पनि हामीले दिएको हुनाले गर्दा प्रत्येक दिन नै बिमारीको अवस्था राम्रो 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 हुँदै गरेको हामीले पायौँ र हामीलाई खुसी पनि छ, सन्तुष्ट हामी छौँ। हाम्रो ट्रिटमेन्टबाट मात्रै होइन, तर रोगीहरूको आज्ञा पालन गराए अनि यहाँ जुन चाहिँ प्रकारको खानपान इत्यादि यो ब्यालेन्स डाइट जो छ दिने गरिएको छ यहाँ संस्थाको तर्फबाट, त्यो सबैको कुराहरू मिलेको कारणले गर्दाखेरि चाहिँ आज यिनीहरू आफ्नो समय पुरा गरेर टेस्ट पनि गरेर नेगेटिभ पाएको कारणले मात्रै हामीले पठाएका हौँ। नत्र त 14 दिनको आइसोलेसन पिरियड खतम गर्ने साथ त्यतिकै घर पठाउने चलन पनि हामी देख्दैछौँ। तर हामीले त्यस्तो खतरा मोलेनौँ। हामीले टेस्ट गरेर जसलाई नेगेटिभ पाएका छौँ उनीहरूलाई मात्रै डिस्चार्ज दिएका छौँ।
सुन्नुहोस् न डाक्टर साहब, जुन चाहिँ गाउँ समाज है अहिले धेरै चर्चाको विषय आउँदैछ, आइसोलेसन सेन्टर होस् या हस्पिटल होस् है, कोभिड पोजिटिभ भइसकेपछि एडमिट गरेर जब चाहिँ डिस्चार्ज गरिन्छ नि है, डिस्चार्ज गरेर गएको पेसेन्टहरू चाहिँ धेरै जस्तो चाहिँ डेथ हुँदैछ नि है, यस विषयमा के छ?
वास्तवमा के छ भनेदेखि यति साह्रो डराएर घृणा गर्नुपर्ने र त्राहिमाम भएर पर पर सर्नुपर्ने स्थिति हामी देख्दैनौँ। र यी घरमा गएका पेसेन्टहरूसँग हुन त उनीहरूले अझै पनि 14 दिनसम्मको एउटा आइसोलेसन उनीहरू बस्दाखेरि केही खराब छैन। त्यस उपरान्त चाहिँ कुनै तरिकाको घृणा, कुनै तरिकाको पर पर गराई गर्नुपर्छ भन्ने कुनै प्रश्नै उठ्दैन। किनभने यो अरू बिमारी जस्तै बिमारी नै हो। बिमारी जब जाति हुन्छ तब त्यहाँ उनीहरूलाई फेरि त्यो सर्छ भन्ने पनि कुरा छैन। उनीहरू एउटा कोरोनाको करियरको रूपमा, क्यारियरको रूपमा, करियर भनी पठाए क्षमा गर्नुहोला, क्यारियरको रूपमा उनीहरूलाई कीटाणु बोक्नेको रूपमा हामीले हेर्नु पर्दैन भनेर चाहिँ म यहाँबाट भन्न चाहन्छु। हामी रोगीको एकदमै क्लोजमा गएर हुन त हामीलाई पिपिई किट जो दिएको छ त्यो दिएको भए तापनि हामीले त्यति भरिमा हामी के गर्छौँ भने रोगीलाई हामीले अङ्कमाल गर्न सक्छौँ। हामी रोगीको साथमा गएर रोगीको एक एकवटा उसलाई खोकाएर पनि हामीले हेर्छौँ, उसलाई सास फेराएर पनि हेर्छौँ र हामीले पटक्कै डराएको छैनौँ। किनभने हाम्रो शरीरमै पनि एउटा इम्युन जो रोग प्रतिरोधक क्षमता छ त्यसले पनि काम गर्छ। अनि सबभन्दा ठुलो कुरो चाहिँ यो कोरोनाको बारेमा जुन चाहिँ एउटा डरको माहौल पैदा गरिएको छ त्यसको कारणले गर्दाखेरि चाहिँ एउटा भनाइ छ नि हिन्दीमा, मन के हारे हार है मन के जिते जित। मन नै चिउो बनाइदिएको हुन्छ, अत्तलाइदिएको हुन्छ। त्यसले गर्दाखेरि मान्छेहरू अरू ठुलो हस्पिटलमा जानु पनि चाहँदैन, किनभने गयो कि मर्छ भन्ने त्यस्तो प्रकारको सोच छ। वास्तवमा यो कोरोना आएर मान्छे मर्छै भन्ने कुरा छैन। भारतमा सङ्ख्याको हिसाबले धेरै मरेको हामी देख्छौँ, तर पर्सेन्टेजको हिसाबले हेर्नु हो भने अरू डायबिटिजले मर्ने, मुटुको रोगीले मर्ने, टिबी भएर मर्नेहरू भन्दाखेरि कोरोनाले मर्नेहरूको सङ्ख्या अति नै कम छ।
यो जुन चाहिँ महामारी है, यो अलिकति एकअर्कामा सर्ने भन्ने छ नि त है, तर यो अलिकति बजारको अहिलेको गभर्मेन्टबाट रिल्याक्सेसन दिइरहेछ है, बजारमा अलिकति भिड देखिँदैछ नि है, यसले अझै यो बढ्ने चान्सेस हुँदैन कि के छ यसको?
हजुर हजुर, जरुर हुन्छ। तर यदि मास्कलाई चाहिँ यसरी तल झारेर नहिँडेर, कानमा कुण्डल जस्तो बनाएर नहिँडेर ठिकसँग यो मास्कको उपयोग गर्नु जानेको कारणले गर्दाखेरि त्यस प्रकारले बजार भिडभाडमा गयो भने त्यो मानिसलाई सोझै श्वास प्रश्वासको द्वारा चाहिँ सर्ने होइन, तर उसको शरीरमा कति पार्टिकल्सहरू जान सक्दछ र उसले घरमा गएर चाहिँ घरको बाहिरै लुगा फाटेर फुकालेर इनर गार्मेन्टहरू के के सजिलो छ त्यस्तो लगाएर अनि घरको अर्को नयाँ लुगा लगाएर पस्नाले, अनि त्योभन्दा अघि चाहिँ हातखुट्टा मुखहरू हातखुट्टाहरू धोएर साबुनले राम्रोसँग धोएर भित्र सेनिटाइज गरेर पस्नाले, सेनिटाइज भन्दाखेरि मेसिनको सेनिटाइजेसन भनेको होइन, यो जुन चाहिँ ह्यान्ड वासहरू छ बजारमा एभाइलेबल त्यही कुरोहरूले पनि गरेर पस्नाले, जस्तै अब हामीले यस प्रकारको सेनिटाइजरहरू देखिराखेकै छौँ हो कि, र साबुनले मात्रै पनि हामीलाई थाहा छ यो कुरो एकदमै सर्वविदित कुरा हो। साबुनले मजाले हात धोएको बेला धोएको छ भने, नुहाएको छ भने, या त मुख मजाले धोएको छ भने चाहिँ यो जुन चाहिँ भाइरस छ, भाइरसको बाहिरपट्टिको जुन चाहिँ एउटा ज्याकेट हुन्छ त्यो फाटिहाल्छ साबुनले। कास्टिक पोटास र त्यहाँदेखि सोडियम बाइकार्बोनेट भन्ने त्यहाँनिर सोडा हुन्छ साबुनमा, त्यसले चाहिँ त्यो भाइरसको वालै फटाइदिन्छ, भाइरस मरिहाल्छ। त्यो भएको कारणले गर्दा यो केही कुराहरू एहतियात भन्छ, यो होसियारीहरू चाहिँ हामीले गऱ्यौँ भनेदेखि हामीलाई डराइबस्ने कुनै कारणै छैन। सर इन हाउस 24 घन्टा बस्ने डाक्टर हुनुहुन्छ, डाक्टर मिङमा लामा, उहाँकोबाट पनि तपाईँले अनुभवको सुन्न सक्नुहुन्छ।
अच्छा, यो जुन चाहिँ आइसोलेसन सेन्टरमा है तपाईँ 24 घन्टा यहाँनिर खटिराख्नु भएको सुनिँदैछ है, र यहाँनिर 24 घन्टा तपाईँ यसरी लगातार खट्नु पर्दाखेरि तपाईँको कस्तो प्रकारको अब अनुभव, अलिकति विषय जानकारी।
हजुर, अनुभव त मेरो कस्तो भन्दा फर्स्ट यहाँ जब आइसोलेसन सेन्टर आयो यहाँ होइन, पेसेन्टहरू एडमिट हुँदा है उहाँहरूको उपचारको लागि आएको हौँ। तर इन हाउस ड्युटीमा भएको लागि पेसेन्टहरूको अब सबै देखसेख, अब दबाई सबैहरू टाइममा ट्रिटमेन्टहरू प्रोटोकलहरू फलो गर्दा उयो गर्ने अब गर्नु पर्थ्यो। अन्त जस्तो हामीले अब तपाईँको एकोर्डिङ टु the अब हेल्थ डिपार्टमेन्टको प्रोटोकल अनुसार गऱ्यो भने हामीले दिनमा 3पल्ट भाइटल्सहरू चेक गर्थ्यौँ। त्यही कारण म यहाँ अब म हाउस सर्जन भएको लागि अब 24 घन्टा भन्दा पनि अब मेनली चाहिँ दिनमा 3पल्ट चाहिँ अब हामीले भाइटल्सहरू चेक गर्थ्यौँ, नाप्थ्यौँ, दबाईहरू टाइममा पायो कि पाएन, खानापिनाहरू कस्तो छ के छ, उहाँहरूको इमोसनल सपोर्ट पनि अपार्ट फ्रम अब मेडिकल ट्रिटमेन्ट इमोसनल सपोर्ट चाहिँ एकदम इम्पोर्टेन्ट पनि हो। जस्तो अघि तपाईँले भन्नुभएको जस्तो अब छुवाछुतको बिमारी अब होइन कतिले उयो गर्छ उयो उनीहरू डिप्रेस हुन्छ यो टाइममा, कतिजनाहरू चाहिँ डिप्रेसन भएर पनि अब यो नर्मल बिमारी पनि हाम्रो अब मेन्टली हामी अनफिट छौँ भने हाम्रो फिजिकल बिमार अझै बढ्दै जान्छ। अन्त अब उहाँहरूलाई हामी इमोसनली पनि अब एउटा टच गरेर एउटा मेन्टल एउटा सपोर्ट साथमा अब ट्रिटमेन्ट त चलिरहेको छ। अन्त म यति नै भन्न चाहन्छु कि मेन्टल सपोर्ट पनि एकदमै राम्रो हो। अन्त 24 घन्टा यहाँ काम गर्दा त त्यस्तो मलाई अनुभव नराम्रो त केही लागेको छैन, किनकि एउटा मैले सोसाइटीको लागि, समाजको लागि, पेसेन्टको लागि एउटा डक्टर भएर फर्स्ट अफ अल पेसेन्टको लागि मैले के राम्रो होस्, उहाँहरू राम्रो भएर जाओस् भनेर एउटा गर्दैछु। सो 24 hours by 7 त्यो it doesn't matter. जब उहाँहरू आज जस्तो यहाँ अब तपाईँले भन्नुभयो 27 कस्तो जस्तो उहाँहरूको रिजल्ट देख्दा आज उहाँहरू जानुहुँदैछ जाति भएर, त्यसले नै मलाई सन्तोष छ, त्यति भन्छु।
सुन्नुहोस् न, यो जुन चाहिँ है तपाईँले आज उहाँहरू डिस्चार्ज तपाईँकै अन्डरबाट जाँदै हुनुहुन्छ नि त है, उहाँहरूलाई यो अन्तमा तपाईँहरूले उहाँहरूको फेरि पनि ट्रिटमेन्ट गरेर उहाँको यो पोजिटिभ टेस्टहरू गरेकै बादमा डिस्चार्ज दिनु।
हजुर हजुर
अच्छा, उहाँहरू टोटल्ली नै स्वस्थै भएर जाँदै गरेको हो।
हजुर हजुर
उहाँहरूलाई फेरि पनि यो डिजिजले यसलाई फेरि पनि उयो गर्छ कि गर्दैन?
हजुर, त्यस्तै अब गर्नु सक्छ, नहोस् भनेर चाहिँ अब हेर्नुहोस्, हुनु त अब तपाईँको अब हेल्थ प्रोटोकलमा त अब तपाईँको यो टेस्ट नगरे पनि हुन्छ भन्छु हो, तर हामीले चाहिँ अब त्यही अब हामीले चाहिँ कन्फर्म एकदमै स्योर सर्ट अब यो चाहिँ अब ताकि गएर चाहिँ अब फेरि कसैलाई सङ्क्रमित गर्नु नसकोस्। कति चाहिँ कस्तो हुन्छ भने अब जाति भएको जस्तो हुन्छ, फेरि घर गएपछि हप्ता 5 दिनपछि फेरि बिमार भएर फर्किन्छ, त्यस्तो चाहिँ नहोस्। उनीहरू चाहिँ अब नेगेटिभ पक्का नै हो भनेर चाहिँ हामीले चाहिँ कन्फर्म गरेर पठाउँछौँ। साथै उहाँहरूलाई यो सजेस्ट गर्छौँ कि 7 दिन चाहिँ अब घरमा गएर नै आइसोलेसनमा बस्नु पऱ्यो, कसैसित उयो नगर्नुहोस्। अन्त साथै आफ्नो याद गर्नु पऱ्यो। अन्त पोस्ट कोभिड अब हामीले उहाँहरूलाई पनि कतिवटा अब उयो भनेको छौँ, के भन्नुहोस् त अब उहाँहरूलाई एडभाइस दिएको छौँ कि अब 1.5-2 महिनासम्म उहाँहरूले याद गर्नु पऱ्यो आफूलाई, ताकि केही जिउमा स्टिफनेसहरू, विकनेसहरू, फ्याटिकनेस यो हुने अब कोभिड बिमारी भएर जाति भएपछि यो सब हुने चान्सेसहरू छ तपाईँको।
उहाँहरू डिस्चार्ज भएर गएर घरमा पनि एउटा आइसोलेसन गर्नुपर्ने हुन्छ कि के कस्तो?
हजुर, अफकोर्स तपाईँको अब फर्स्ट अफ अल गएर चाहिँ अब कति दिन चाहिँ हुन त जाति नै छ एकदम यो कन्फर्मै गरेर पठाएको छौँ हामीले, तर पनि अब उहाँहरूले अब मजाले राम्रो उयो भएर है आइसोलेट बस्यो भने अझै राम्रो भनेर चाहिँ अब एटलिस्ट 5 डेज 7 डेज बस्नुहोस् भनेर चाहिँ हामीले भनेको छौँ, एडभाइस गरेको छौँ। अन्त साथै आफ्नो ध्यान राख्नु, नर्मल अब तपाईँहरूको जस्तो स्टिमहरू लिने हो त्यस्तोहरू हामीले सजेस्ट गरेको छौँ।
मेन कुरो चाहिँ अब यही चिज चाहिँ हामीले हेर्न चाहेको हौँ, यही चिज चाहिँ अब देख्न चाहेको हौँ।
किनभने आज हामी कोभिड-19 को दोस्रो पल्टको कोभिड-19सँग जुझेको कारण पनि यही हो। धेरै यो पेन्डेमिक समयमा अघि हामीले मानिसको जिन्दगी बचाउनु जरुरी छ अनि मानिसको जिन्दगी कस्तो प्रकारले बाँच्नु जरुरी छ र कसरी चाहिँ काम गर्दाखेरि कसरी चाहिँ हामीले यसलाई मानिसको जिन्दगीलाई बचाउनुको लागि चाहिँ हामीले काम गर्दा कसरी काम गर्दा राम्रो हुन्छ भन्ने कुरोमा यो कतिवटा कुराहरूलाई निहालेर आज हामीले यो आइसोलेसन सेन्टर, आज कञ्चनजङ्घा आइसोलेसन सेन्टर आज बनाउनुमा आज हामीले धेरैभन्दा धेरै कोसिस गऱ्यौँ र कोसिस गरेर जुन प्रकारले हाम्रो यो उद्घाटन भयो 9 तारिक अघि जुनमा, त्यस पश्चात जति पनि हाम्रो यहाँ हाम्रो साना नानी, उहाँका परिवार अघि अनि यहाँ जति पनि भाइहरू छन् उहाँहरू यो आइसोलेसन सेन्टरमा आउनुभयो र आज उहाँहरू 9 तारिक दिन आज अघि धेरै दिन पश्चात उहाँहरू यहाँबाट जाति भएर जानुहुँदैछ है। यही दिन चाहिँ हामीले देख्न चाहेको हौँ।
दाजु, यसमा है अब सानो एउटा नानी पनि देखियो नि है, नानीहरूलाई चाहिँ कस्तो प्रकारको केयर यहाँनिर दिएर नानीहरूलाई पनि अलग्गै राखिएको थियो कि या कस्तो प्रकारले?
मानिस विशेष उहाँको त अब अहिले घरि चाहिँ अब नानी उहाँ आमा छँदैछ है, बाबा छँदैछ, उहाँहरूसँग नै अब ज्यादाभन्दा ज्यादा किन आमा बाबाले याद गर्नुपर्ने विषय हुन्छन् है, उहाँहरूसँग नै उहाँहरूले एउटा यो हेरचाह गर्नुभयो र त्यो नानीहरूको चाइल्डको लागि हामी जुन प्रकारको एउटा क्याबिन हाम्रोमा छ है, त्यसमा हामीले राख्ने एउटा उ गरेका छौँ। कोही पनि नानीहरूलाई जुन प्रकारको एउटा यो सङ्क्रमणले एउटा उहाँलाई दबाउ गर्छ, त्यसले गर्दा त्यो नानीहरू चाहिँ हामी त्यहाँ राख्छौँ।
हजुर, यो जुन चाहिँ नानी देखिँदैछ है, नानीलाई पनि यो कोभिड सङ्क्रमण नै भएर यहाँनिर ल्याइएको हो कि या के कस्तो हो यो अलिकति?
सिम्टम त्यही थियो है, सिम्टम त्यही थियो, त्यही आधारमा डक्टरहरूले आज यहाँ राख्नुभएको हो। र जुन प्रकारले आज उहाँहरूलाई एकदमै म अघि भगवान्लाई, ईश्वरलाई अघि जति पनि अब यहाँ नानी अब जोलाई कोभिड पोजिटिभ भएको थियो उहाँहरूले आज सक्सेस भएर जानुहुँदैछ। यसको लागि एकदमै आउने दिनहरूमा अघि तपाईँहरूले एकदमै राम्रोसँगले केयरफुल बस्नुहोस्, अघि मास्कहरूलाई प्रयोग गर्नुहोस्, आफ्नो लाइफलाई बचाउनुपर्छ अनि सँगसँगै खानपिनको अघि अनि धेरै कुरोहरूलाई तपाईँहरूले याद गर्नु जरुरी छ। अब तेस्रोपल्टको कोभिड-19 झन् डेन्जर, यसले धेरैभन्दा धेरै नानीहरूलाई ग्रसित पार्ने अवस्था छ र हामीले एकदमै ज्यादाभन्दा ज्यादा अब ध्यान दिनुपर्ने अवस्था छ। किनभने अब कमान बस्तीमा ज्यादा फैलिन थाले, यो कमान बस्तीमा फैलिएको चाहिँ साह्रो राम्रो होइन। त्यसले गर्दाखेरि हामी गल्ली गल्ली गाउँ गाउँ डुलेर आज सेनिटाइज गर्न चाहेको पनि हामीले यो चिजलाई एउटा दूर गर्नलाई, यसलाई जित्नको लागि, कोभिड-19लाई जित्नको लागि आज हामीले गर्न चाहेको। र आज तपाईँहरू यहाँ कञ्चनजङ्घा आइसोलेसन सेन्टरबाट जानुहुँदैछ अघि यही मेसेज दिनुहोस् तपाईँहरूले, यही मेसेज तपाईँहरूले अघि गाउँघरमा भन्नुहोस् कि हामी आफ्नो शरीरलाई, आफ्नो जिन्दगीलाई बचाउनु हो भने चाहिँ हामी आफै पनि सुरक्षित हुनुपर्छ। जति पनि आज आइसोलेसन सेन्टरहरू छन् दार्जिलिङमा बनिएका सबै आइसोलेसन सेन्टरमा तपाईँहरूले गएर है आफ्नो आफ्नो तरिकाले ट्रिटमेन्ट गर्नु सक्नुहुन्छ, तर आफ्नो एकदमै केयरफुल प्रकारले अघि र यहाँ जे जस्तो प्रकारले हामी तपाईँहरूलाई ट्रिटमेन्ट दिन सक्यौँ अनि यहाँ तपाईँहरूले एउटा ट्रिटमेन्ट लिएर तपाईँहरू घर फर्किनु हुँदैछ अघि र सबैलाई नै एकदम मेरोबाट धन्यवाद छ।
हजुर, आइसोलेसन सेन्टरमा है यो प्रथमपल्ट आज डिस्चार्ज जाँदै गरेको है, यो कहिलेबाट उहाँहरू एडमिट भएको थियो?
जस्तै अहिले नानीहरू त 9 तारिक दिनै यहाँ जुन दिन हामीले खोल्यौँ त्यही दिनदेखि नै उहाँहरू एडमिट भए।
अहिले यहाँनिर आइसोलेसन सेन्टरमा कतिजना जस्तो चाहिँ?
टोटल तपाईँको 21
21।
21 है।
हजुर।
21बाट आज कतिजना जस्तो जाँदैछ?
आज
6जना चाहिँ जाँदैछ है। दाजु, कुन कुन ठाउँको चाहिँ आज?
जस्तै आज अब टाउनको पनि छ भाइहरू, कहाँको लिम्बस्ती भाइ, लिम्बस्ती सोमको, अनि यहाँ माथि हर्दसटाको,
हजुर, अच्छा, यो जुन चाहिँ आइसोलेसन सेन्टरमा चाहिँ कुन कुन क्षेत्रको चाहिँ अहिले
जस्तै खरसाङ क्षेत्रहरूको पनि छ, सिटोङ एरियाहरूको है, त्यो एरियाको पनि छ, तपाईँको अरू अरू बनसबेक है, बालासन एरियाहरूको
बालासन।
बाहिरबाट पनि यहाँनिर?
धेरै। हजुर,
अच्छा दाजु, यहाँनिर जुन चाहिँ आइसोलेसन सेन्टरमा जब एडमिट गर्नुको लागि चाहिँ कस्तो प्रकारले यहाँनिर यसको गाइडलाइनहरू के कस्ता छन्?
मेन अब डाक्टर भारती लामा है उहाँहरूले अनि यहाँको टिम छन् है। यो बिचमा त मैले हस्तक्षेप गरेको छुइनँ, उहाँहरूलाई टोटल जिम्मेवारी दिएको छु र यो चिजहरूमा अब उहाँहरूले जति पनि आज निगरानी राखेर अघि तपाईँहरूले जति पनि अब कोभिडको जुन एउटा सङ्क्रमण छन् उहाँहरूलाई एउटा ल्याउने अघि त्यो कुराहरू उहाँहरूले गरिरहनु भएको छन् र व्यवस्था अब हामीले कुनै प्रकारको उहाँलाई असुविस्ता चाहिँ नहोस्, कुदै उहाँहरूले यो हामीले रिपोर्ट पाउनु बित्तिकै, फोन आउनु बित्तिकै हाम्रो गाडी गइहाल्छ यहाँबाट अघि। अनि यतिसम्म भनेको छु, कुनै पनि गाडी जान्छन् भने एम्बुलेन्स गएर फर्किन्छ भने, तर आउँदाखेरि अथवा जाँदाखेरि साइलेनहरू चाहिँ नलाउने, त्यो एउटा प्यानिक हुन्छ क्या त। त्यसले यो चाहिँ होइन, एकदमै पिस प्रकारले उहाँहरूले पनि एउटा आउँदाखेरि पनि पिस प्रकारले आओस्, जाँदाखेरि पनि एकदम जाति भएर पिस प्रकारले जानु सकोस् भन्ने यो एउटा सोचाइ। त्यसले गर्दाखेरि आज धेरै यो आइसोलेसन सेन्टरमा अझै पनि हामीले धेरै अपुग छन्, यो चिजहरूलाई पुर्ताल गर्छौँ अघि। यसको लागि हामी सबै लागि परेका छौँ।
दाजु, अन्तमै पहाडवासी जनसाधारणहरूलाई है यो कोभिड महामारी सङ्क्रमण विषय लिएर के मेसेज दिन चाहनुहुन्छ?
म यही भन्न चाहन्छु पहाडवासीलाई है, तराई डुवर्सवासीलाई यही भन्न चाहन्छु, यो कोभिड-19 दोस्रो पल्टको एकदमै भयानक छ, अझै पनि तेस्रो पल्टको त्योभन्दा पनि ज्यादा भयानक स्थिति छ। त्यसले गर्दाखेरि हामी आफैले एकदमै सुरक्षा हुनुपर्छ। अनि हामीले दबाई जुन प्रकारको डक्टरको कन्सर्न गरेर सँगसँगै टेस्ट गरेर भ्याक्सिन गरेर हामीले जुन प्रकारले काम गर्नुपर्ने छन् यो चाहिँ अवश्य गरिदिनु होला, ताकि डक्टरहरूलाई पनि काम गर्दा त्यो एउटा सुविस्ता होला। आज जुन प्रकारले यो आइसोलेसन सेन्टरमा मेरो डक्टर्सहरू, नर्सहरू, यहाँको स्टाफहरू खटेका छन् दिन रात एक गरेर अघि, उहाँलाई त म धन्यवाद दिन एकदमै मेरो हृदयबाट नै दिन चाहन्छु। सँगसँगै म जति पनि यो पहाडमा हस्पिटलहरू छ है, जति पनि अब यो दायराभित्र काम गर्ने जति पनि छन्, अङ्गहरू छन्, सबैलाई नै म आजसम्म उहाँहरूको ज्यानमालको अघि परवाह नगरिकन जुन प्रकारले खट्नुभएका छन् यो कोभिड-19को लडाइँमा अघि, त्यो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र सबै मिलेर नै आज यो चिजलाई चाहिँ हामीले सक्सेस बनाउनु छ, जित्न पर्छ, कोभिड-19लाई हामी जितेर देखाउनु पर्छ भन्ने कुरो चाहिँ हामी त्यो विषयमै छौँ। त्यसले गर्दा यो बेलामा चाहिँ हामीले मानिसको जिन्दगी बचाउनुपर्छ, पोलिटिक्स होइन, राजनीतिक होइन। र हामी धेरै जग्गामा पनि गयौँ, हामी धेरै जग्गामा जाँदाखेरि धेरै पोलिटिक्स पनि भयो, हामी सेनिटाइज गर्दाखेरि धेरै पोलिटिक्स पनि भयो, तर हामीले पोलिटिक्सलाई चाहिँ हामीले अहिले घरि चाहिँ एकदमै पर सारेर हामी सामाजिक दृष्टिकोणमा मानिसको जिन्दगी बचाउनु मात्र हामी छौँ। यो आधारमा हामी काम गर्न चाहेका छौँ। र सबैलाई पहाडवासीलाई एकदमै डिस्टेन्स मेन्टेन गरेर अनि टेस्ट गरेर अघि दबाई मूललाई धेरैभन्दा धेरै ध्यान दिने, खानपिनलाई एकदम याद गर्ने, अघि तातो पानीहरू स्टिमहरू गर्ने, घरमा बसे तापनि आज जुन प्रकारले आज मास्कहरू पहिनेर बसिदिने सबैलाई नै अपिल गर्न चाहन्छु।
भाइको शुभ नाम चाहिँ?
मेरो अभ्यास देवान।
कुन ठाउँबाट हुनुहुन्छ तपाईँ?
म टकबर सेकेन्ड डिभिजन लिम्बू बस्ती।
अच्छा, तपाईँ यहाँनिर कहिलेबाट चाहिँ एडमिट हुनुहुन्थ्यो?
म सुरुवात जब यहाँनिर उयो भयो तबदेखिकै 9 तारिकदेखिको बुधबारको दिनदेखिको चाहिँ एडमिट भएको छ।
भनौँ 9 तारिकदेखि नै तपाईँ Admit हुनुहुन्छ।
Yes sir.
तपाईँ कोभिडकै लक्षणले नै आउनुभएको है।
Yes sir. हजुर हजुर
सुन्नुहोस् न, एउटा कुरो है, यहाँनिर जुन चाहिँ तपाईँ यहाँनिर आइसोलेसन सेन्टरमा बस्नुभयो, यहाँनिर के कस्तो प्रकारको तपाईँहरूलाई व्यवस्था थियो, यो विषयमा अलिकति जानकारी गराइदिनु।
हजुर। व्यवस्था भन्नु खोज्दाखेरि चाहिँ तर सबै कुरो एकदमै राम्रोसँगले भएको थियो है। किचनदेखि लिएर होइन, टोइलेट बाथरुम एकदम क्लिन होइन, सबै राम्रो एकदम राम्रो व्यवस्था मिलाइदिएको थियो र सबैलाई म धन्यवादै दिन चाहन्छु है। मेरो
होइन, डक्टर ट्रिटमेन्टहरू के कस्तो थियो?
डक्टर ट्रिटमेन्ट एकदम राम्रो हुनुहुन्थ्यो र जति अब हामीले एक्सपेक्ट गरेको थियौँ त्योभन्दा चाहिँ अझै राम्रै नै दिनुभयो हजुरले है। जति अब जति आफ्नो जिउमा अब मतलब अब पोजिटिभ भएको मात्रै होइन फाल्टु अब बिमारीहरू पनि त्योहरू पनि सोच्दाखेरि चाहिँ एकदमै राम्रो एडभाइस दिनुहुन्थ्यो, यस्तो यस्तो गर्नुपर्छ, उस्तो उस्तो गर्नुपर्छ। अन्त फाल्टु अलिअलि बिमार हुँदा पनि दबाई पनि आफै ल्याइदिनु पनि हुन्थ्यो कति है, त्यस्तै भन्न चाहन्छु।
अच्छा, आइसोलेसन सेन्टर सम्पूर्ण टिम है यहाँनिर जो चाहिँ तपाईँहरूको लागि लगातार खटिरहेको छ है, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ अब यो मेसेज दिन चाहन्छु कि आउने दिनहरूमा पनि उहाँहरूले यसरी नै हामीलाई जस्तै होइन राम्रोसँगले एकदम ट्रिटमेन्ट दिनु पाओस् र यही म तपाईँहरूलाई भन्न चाहन्छु।
तपाईँको सुन्न
हजुर, मेरो चाहिँ एलिस राई।
कहाँबाट हुनुहुन्छ तपाईँ?
हजुर, म लिम्बू बस्ती।
लिम्बू बस्ती है।
हजुर, लिम्बू बस्ती।
तपाईँ कहिलेबाट यहाँनिर एडमिट हुनुहुन्छ?
हजुर, मेरो त्यही पापा पनि अब कोभिडै हुनुभएको थियो, अन्त आमा पनि कोभिडै हुनुभएको थियो। अन्त त्यसले गर्दाखेरि चाहिँ अब आमा पनि डिस्चार्ज हुनुभएको छैन, अन्त आमा पनि डिस्चार्ज हुनुभएको छ। अन्त पापालाई त अस्ति नै अब इडेनबाट चाहिँ अब डिस्चार्ज गरेर चाहिँ अहिले घरमा ठिक हुनुहुन्छ होइन। अन्त मेरो त्यही अन्त त्यही भएर चाहिँ अलिक अब कन्सियस भएर चाहिँ अब सबैजना कन्सियस भएर चाहिँ हाम्रो चाहिँ अब घरको कन्सियस मान्छे भएर चाहिँ म पनि टेस्ट गर्नु आएको थिएँ। अन्त टेस्ट गर्नु आउँदाखेरि मेरो नेगेटिभ निक्लेको थियो। तर अब डक्टरहरूले भन्नुभयो अब अब्जर्भेसनको लागि 10 डेज तिमी बस्नुपर्छ भनेर।
होइन त, जब तपाईँ नेगेटिभ कसरी आइसोलेसन सेन्टरमा
हजुर होइन, त्यो मेरो त्यो अब मलाई चाहिँ त्यो अब अलिकति सिम्टम्स भएर चाहिँ, मेरो सिम्टम्स भएर चाहिँ अन्त म चाहिँ मेरो पापालाई स्याहार्नु बसेको थिएँ नि त पेसेन्टलाई, अन्त त्यो भएर चाहिँ मलाई अब्जर्भेसनमा राख्नुभएको थियो, मलाई एकदमै सेपरेट राख्नुभएको थियो, एकदम प्राइभेसी गरेर।
अहिले कस्तो हुनुहुन्छ तपाईँ?
हजुर अहिले एकदमै ठिकै छ।
अहिले ठिक भएर तपाईँ घर जाँदै हुनुहुन्छ।
हजुर।
तपाईँलाई के कस्तो प्रकारको यहाँनिर व्यवस्था थियो, यहाँनिर सुविधा असुविधा त्यो विषयमा
यहाँनिर भनौँ भने तपाईँको अब डक्टर्सहरूले पनि है, डक्टर्स नर्स सबले राम्रो ट्रिट गर्नुभयो। जस्तो आफूले घरमा जति गर्छ अब त्योभन्दा राम्रो ट्रिट हामीले पायौँ। त्यही अब त्यसैले अब सबलाई धन्यवाद दिन चाहन्छु हामी।
मेरो नाम शीतल प्रधान, म अर्दासट्टा।
कहाँबाट हुनुहुन्छ तपाईँ? अच्छा, सुन्नुहोस् न, तपाईँसँग त तपाईँको सानो नानी पनि देखियो नि है, कि नानीलाई पनि कुनै सिम्टम देखा परेर यहाँनिर आइसोलेसन सेन्टर लिएर राख्नु भएको थियो कि या के कस्तो?
हजुर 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 हजुर। होइन, मतलब अब हामी हस्बेन्ड वाइफलाई दुईजनालाई हामीलाई पोजिटिभ थियो। पोजिटिभ भएपछि अब कतिवटा मेरो अब आमाको दुधबाटै नै अब डक्टर्सहरूले भन्नुभएको थियो, त्यही भएर चाहिँ हामीले लिएर आएको नानीलाई पनि यता नै।
भन्नु मतलब नानीको कुनै टेस्टहरू गरिएको थिएन, नानी नर्मलै है, तपाईँ हस्बेन्ड वाइफमा चाहिँ देखा परेको थियो है।
त्यही केही गरेन। हजुर, नर्मलै थियो। हजुर हजुर, पोजिटिभ। हजुर हजुर।
र तपाईँ यहाँनिर कहिले चाहिँ एडमिट हुनुभएको थियो?
म यो 9thमा नै।
9मा है।
हजुर। अन्त डक्टर्सहरू पनि एकदमै राम्रो, हामीलाई एकदमै राम्रो ट्रिटमेन्ट गरिदिनु भयो।
तर
फर्स्टमा हामी जसरी आएको थिएँ एकदमै विकनेस फिल भइरहेको थियो हाम्रो, कतिवटा दबाईहरू चलेको थिएन, मेडिसिन्सहरू यहाँ कतिवटा मेडिकेसन्सहरू चल्यो। डक्टर्सहरूको एकदमै राम्रो हामीलाई ट्रिटमेन्ट भयो, प्लस यहाँको स्टाफहरूदेखिको लिएर सबैले राम्रो ट्रिट गर्नुभयो। त्यो देखेर पनि हामी एकदमै होइन नेगेटिभ भयौँ।
अहिले तपाईँ घर जाँदै हुनुहुन्छ नि है, तपाईँ यत्रो दिन बादमा घर फर्किँदै हुनुहुन्छ है, तपाईँलाई कस्तो फिल भइरहेको छ?
हजुर हजुर हजुर। अब यहाँ हामी अब 14 डेज अब अलिक कम्प्लिटै गऱ्यो हामीले आफ्नो आइसोलेसन होइन। यहाँ आइसोलेसन कम्प्लिट गरेर अब एउटा फ्यामिली मेम्बर जस्तो थियो, मैले तपाईँलाई पहिल्यै भनिसकेको थिएँ है। अन्त खुसी नै लागिरहेको छ, राम्रो भएर एकदमै फिट भएर जाँदैछु यहाँबाट। अब मान्छेहरूले भन्नुहुन्छ अब कोभिड भयो भने एकदमै अब डर है, मान्छे मरिन्छ यस्तो भयो, तर हामी यहाँबाट मतलब जाति भएर नै जान्छु भनेको थिएँ र हामी पक्कै नै जाति भएरै जाँदैछु।
भन्नुको मतलब यो पोजिटिभ भयो भने पनि आइसोलेसन सेन्टरमा केयर राम्रोसित पायो भने यसलाई सुरक्षित रहन सकिन्छ।
एकदमै एकदमै एकदमै। हजुर हजुर हजुर।
हुन्छ, यहाँ जुन चाहिँ आइसोलेसन सेन्टरमा तपाईँहरूलाई जुन प्रकारले केयर दियो है, सम्पूर्ण टोलीलाई तपाईँ परिवार है हस्बेन्ड वाइफको पक्षबाट के सन्देश दिन चाहनुहुन्छ?
अब हजुर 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 हजुर। अब पहिलाप्रति त म त हाम्रो अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै सधैँभरि हामीलाई अब आइसोलेसन यहाँ सेन्टर खोलिदिनु भएको थियो र हामी चाल पाएर हामी यहाँ आयौँ है। अन्त यहाँको स्टाफहरूदेखिको लिएर एभ्री स्टाफहरू, डक्टर्सहरू एकदमै राम्रो हुनुहुन्छ, राम्रो हुनु अब आउनेलाई पनि एकदमै राम्रो, उहाँहरू जाति नै भएर एकदमै पक्कै नै जानुहुन्छ है। अन्त म एकदमै थ्याङ्कफुल छु।
नमस्कार, तपाईँको नाम?
मेरो नाम सञ्जय।
अच्छा, तपाईँ हस्बेन्ड वाइफ हुनुहुन्छ है?
हजुर, कोभिड है, कोभिड अब त्यो एउटा बिमारी हो है। अनि कोभिडलाई घृणा नगरिदिनु क्या हो, कति बेला लाग्छ थाहा पनि हुँदैन क्या। अब मान्छेले जानी जानी मलाई कोभिड लागोस् भनेर त गर्दैन नि त। जस्तो अब मलाई भयो, अब मैले मेरो वाइफलाई होस् भनेर मैले सारेको त होइन नि हो। त्यही अब कोभिडलाई चाहिँ घृणा नगरिदिनु है। सबैले बरु एकअर्कालाई हेल्प गरेको राम्रो।